सम्पूर्ण नमस्ते नमस्कार र तपाईहरु सम्पूर्णलाई फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र साइडमा भएको नोटिफिकेसन बटनलाई पनि थिचिदिनु होला। आज फेरि म क्लास 10 को अप्सनल म्याथको क्वेसन जुन चाहिँ डाक्टर सिमखाडाको बुकबाट लिएको छ। यो क्वेसनले के भनेको छ भन्दाखेरि एफएक्स दिएको छ, कम्पोजिट फङ्सन दिएको छ र यो जिएक्स निकाल्न भनेको छ, फाइन्ड आउट गर्न, हैन साथीहरू। सो त्यही भएर यहाँ के छ भन्दाखेरि जहिले पनि के यहाँ लास्टको फङ्सन निकाल्न भनेको छ भने सबभन्दा पहिला त यसको इन्भर्स हामीले निकाल्नु पर्ने हुन्छ, है त। इन्भर्स निकाल्न तपाईहरुले सिक्नु नै भएको होला, अथवा आउँदैन भने म अर्को भिडियोमा अपलोड गर्ने नै छु। यहाँ के गर्ने भन्दाखेरि एफएक्स इक्वल्स टु जहिले पनि वाइ हुन्छ, एफएक्स प्लस 5। अब यहाँ interchanging x and y, अब यो एक्सलाई वाइ बनाइदिने र वाइलाई एक्स लेखिदिने, है त। र यहाँ अब यो फङ्सनबाट हामीले why find out गर्ने, equals to 4y, x minus 5 by 4 equals to y, y equals to x minus 5 by 4, हैन। अब यसलाई हामीले यो f inverse x equals to fx को इन्भर्स कति भयो, यति भयो। अब यसपछि हामीले के अब यो फङ्सन लेखौँ है साथीहरू। एफओजिएक्स कति छ, 8x plus 13 छ नि, हो। यो जीलाई जस्ताको त्यस्तै छोडिदिने र यो एफ इन्भर्स एक्स, यो एफ यता जाँदाखेरि इन्भर्स हुन्छ नि त, प्लस 13, हैन। अब यहाँ एफएक्स छ तर एफ यहाँ एफ इन्भर्स एक्स छ, यसको मतलब एक्सको साटोमा कति छ, 8x plus 13 छ, हैन। त यो फङ्सनमा पनि यहाँ एक्सको साटोमा 8x plus 13 छ भने यहाँ पनि एक्सको साटोमा त 8x plus 13 हुन्छ होला नि त साथीहरू। सो त्यही भएर हामीले यहाँ जिएक्स इक्वल्स टु 8 को यो एक्सको साटोमा मैले 8x plus 13 हालेँ, त्यसपछि माइनस 5, त्यसपछि बाई 4। अब यसलाई सल्भ गरिदिने, कति हुन्छ, यो 8 भयो बाई 4 इक्वल्स टु कति भइहाल्यो, 2x, direct common लिउँ न त, 4 2 जा 8x plus 4 2 जा 8 बाई 4, यो 4ले यो 4 क्यान्सल, अनि अन्तिममा हाम्रो के भयो, एन्सर चाहिँ भयो यति हुने भयो साथीहरू। यस्तो क्वेसनलाई तपाईँहरूले यसरी सल्भ गर्नु होला।